कलिलो हो, यो कलिलो छ होला क्या, कलिलो छ त होइन, कलिलै छ तर पनि। यहाँ जुन साथीहरू मेरो छोरीले हेरेको जाड हाई गरिदिनु, सेवारो गरिदिनु न, सेवारो गर्नु। लुगा लगाउनु भनेर 8-9 हजार, तर मैले 1200को कुर्ता लगाएको, दसैँमा 1200को कुर्ता लगाएँ। अनि यो चाहिँ 2800को साथीहरू। मैले महँगो लुगा म कहिले पनि किनेकै छुइनँ साथीहरू। साथीहरू मेरो अवस्था चाहिँ यस्तो छ, हेर्नु न यहाँ कपाल मेरो छोरीको। मेरो अवस्था चाहिँ यस्तो छ, आमा हुनु गाह्रो छ नि साथीहरू। नमस्ते, welcome back my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु। अनि मैले चाहिँ आज भिडियो स्टार्ट गरिरहेको छु। अहिले 8 बजिसक्यो। अनि मैले चाहिँ भात चाहिँ पकाइसकेँ, अब सब्जी पकाउनु बाँकी छ। मेरो घरमा चाहिँ ज्वाइँ बहिनी आउनुभएको थियो पाहुना, अनि उहाँहरूसँग चाहिँ मैले भिडियो बनाइनँ। अनि आज चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। ज्वाइँ बाहिरबाट आउनुभएको थियो अनि भेटघाटको लागि आउनुभएको थियो साथीहरू, त्यही भएर भेटघाट गरेर ज्वाइँ बहिनीहरू चाहिँ फर्किसक्नुभयो। अनि मेरो भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अब चाहिँ म सब्जी पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। कान्छी दादालाई लगिदेऊ त यो। हजुर दादालाई दिनु ल। साथीहरू मेरो चाहिँ भात पाकिसक्यो। अनि यहाँनिर म चाहिँ सब्जी काट्दैछु। यहाँ खुट्टा हातहरू हेर्दा पनि घिन लाग्छ होला है। खुट्टा, यहाँ खुट्टा छ अनि दुईवटा पखेटा छ। ल दुईवटा पखेटा छ खुट्टाको। अनि यहाँ आन्द्रा छ, के पो यसलाई के भन्छ, जाँते छ। अनि यहाँ चाहिँ कुखुराको के भन्छ, सिरका। ए अनि म चाहिँ सब्जी बनाउँदैछु। अनि मेरो छोरा चाहिँ यहाँ बिहान बिहानै चिसो खाँदैछ हौ। यहाँ मेरो छोरी चाहिँ हेर्नु साथीहरू, बल्ल आजदेखि अलिक खेल्नु थालेछ। साथीहरू मैले चाहिँ अब पकाउनु थालेँ है, काट्नु थालेँ। मासु धेर भयो कि क्या हो साथी, भुँडी दुख्छ तपाईँ। यो बच्चा नानीहरूको होइन है साथीहरू, यहाँ बिरालो कराउँदैछ। खुट्टा हेर्नु साथीहरू, खुट्टा पखेटो। बिरालोहरूले पनि धोबी धुला हान्छ होला हौ। म अभ्यास बहिनी बोलाउनु त छोरा। साथीहरू यो शिर, यो के भन्छ, यो हाम्रो यो टाउको शिर खायो भने चाहिँ साह्रै आरिस गरिन्छ अरे साथीहरू, त्यसो भन्दै थिएँ हिजो। म चाहिँ खोइ यो शिर खाए पनि उस्तै, नखाए पनि उस्तै, मलाई त लास्टै आरिस लाग्छ साथीहरू, लास्टै आरिस लाग्छ। आरिस त गर्नुपर्छ होइन साथीहरू, आरिस बेगर आरिस नगर्ने मान्छेहरूले त माया गर्दैन जस्तो लाग्छ हौ मलाई त। म त लास्टै आरिसी छु। यो के भन्छ, कुखुराको शिर खाए पनि नखाए पनि लास्टै आरिसी। दादालाई दिनु त, दादाले उयोलाई भिडियो लगाइदिनुहुन्छ। साथीहरू लोकल कुखुराको सब्जी अनि लोकल कुखुराको भात अनि यहाँ पनि छ। यस्तो मिठो पकाएको छु कि मिठो होस् कि नहोस् धेरै रुच्छ मलाई चाहिँ, मिठो भए पनि नभए पनि धेरै चाहिँ चाहिन्छ। अब चाहिँ खाने है हजुर। साथीहरू मैले चाहिँ खानासाना खाएर अब चाहिँ म कोदो टिप्नु जाने। अनि अस्ति कोदो टिप्दै गरेको, कोदो टिपिनै सकेको छैन। अनि अब चाहिँ म कोदो टिप्नु जान्छु साथीहरू। अनि हेर्नु न साथीहरू, उहाँ फुल यस्तो राम्रो फुलिरहेछ। 10 तिहारमा त फेरि फुलेन के, फुलेन अरे। अनि अहिले चाहिँ यस्तो राम्रो फुलिरहेछ साथीहरू, हेर्नु न है। अनि अब चाहिँ म साथीहरू अस्ति सकेकै छैन कि कोदो, रक्को रहेपछि रक्को रै रक्को रै हुन्छ। अनि अब चाहिँ म कोदो टिप्नु जान्छु साथीहरू। मैले फेरि कचिया कहाँ राख्यो, कोदो टिप्नु जाने हो साथीहरू। ल त्यसका बाजे साथीहरू हेर्दै गर्नु होला, मेरो कोदो पनि तपाईँहरूलाई देखाउँछु। यस्तो सिद्रा सुकाइ भएको छ कि मेरो कोदो, जस्तो भए पनि साथीहरू तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला है। साथीहरू मेरो कोदो हेर्नु त, कोदोको नल यस्तो भएको छ, नभ्याएर नकाटेको। अम्बक खाँदैछु, अब एकछिन टिप्छु कोदो। हेर्नु त है कस्तो मजाको छ है कोदोको हालत, गाह्रो छ साथीहरू, यस्तो घाम लागिरहेछ। अनि मेरो कोदोको हालत हेर्नु न, कोदो सबै सुकेको छ है साथीहरू, यस्तो अल्छी लाग्दो भएको छ। साथीहरू। यस्तै भए पनि म कोदो टिप्दैछु एकदम धेरै। यो चाहिँ कसम यति बिजोग भयो कि पाप लाग्छ होला हौ साथीहरू यो कोदोलाई पनि। कोदोलाई होइन, कोदोले हामीलाई खराब छ होला भगवान्। यस्तो भएको छ कि बोट त्यस्तै सुकेर है। यहाँ हेर्नु न गाह्रो छ हौ, छ्या। एक्लैले गर्नु पनि कतितिर गर्नु हौ, सुक्यो। अब बिहान बिहान टिप्ने भनेको हेर्नु न, कहिले कता जानुपर्ने, कहिले कता। नानी बिरामी भएर फेरि है 5-6 दिन भइसक्यो नानी बिरामी भएको, अनि त्यही भएर सबै काम बित्यो है साथीहरू। अघि नानी उठेछ साथीहरू, अब फेरि घर जाने बेला भयो। अनि के गर्नु, अब फेरि घर जाने बेला भयो साथीहरू। साथीहरू मेरो नानी घर उठ्यो, अब फेरि घर जाने बेला भयो। यस्तै हुन्छ क्या साथीहरू। अब नानी बिरामी भएको 6-7 दिनै भइसक्यो, अनि कता भन्यो कता भन्यो, यस्तै हुन्छ साथीहरू। अब आज बेलुका अनि भोलि बिहान चाहिँ टिपेर म सक्छु। साथीहरू मेरो चाहिँ यहाँ मेरो छोरी उठिरहेछ है, हेर्नु न बिरामी भएर मेरो छोरीको मुखै अर्कै भएर अनुहारै। कान्छी हेलो गरिदिनु त। साथीहरू गाह्रो छ नि हजुर, नानी स्याहार्नु कि घरमा बाहिर काम गर्नु कि भित्र काम गर्नु, गाह्रो छ है साथीहरू। अब के गर्नु, काम गर्ने मान्छेलाई कामै काम, काम नगर्ने मान्छेलाई काम छैन, गाह्रो छ। फेरि मेरो छोरी अस्तिदेखि सन्चो छैन नि त, अनि त्यही भएर मान्दैन कि। साथीहरू मेरो अवस्था चाहिँ यस्तो छ, हेर्नु न यहाँ कपाल मेरो छोरीको, मेरो अवस्था चाहिँ यस्तो छ। आमा हुनु गाह्रो छ नि साथीहरू है। अनि म चाहिँ अब यहाँनिर दाजु यहाँ पर दाजुहरू पराल बोक्दै हुनुहुन्छ। अनि चिया बनाइदिनु पर्ने अरे। मैले चाहिँ मेरो छोरीलाई पछाडि बोकिरहेको छु। अनि म चाहिँ यो कफी बनाएर खान्छु। यो चाहिँ हाम्रो ज्वाइँ र ज्वाइँले ल्याउनु भएको कोरियाबाट कफी अरे। अनि यो चाहिँ खान्छु है साथीहरू बनाएर है। पहिला नम्बर 1 जाँड बनाइदिन्छु। म त केही पो खाँदिनँ त साथीहरू, त्यस्तो चिया पनि खाँदिनँ अनि कफी सफी पनि खाँदिनँ क्या। तर ल्याइदिनु भएको रहेछ अन्त खानु पर्यो भनेर खानु आँटेको। यहाँ हेर्नु न साथीहरू, नानी बोकेर भइ साह्रै धेरै लाग्यो क्या हो पानी। फेरि मेरो छोरी यहाँ मान्नै मान्दैन साथीहरू, कम्ती रिस उठ्दैन भन्नु पनि नमिल्ने होला है। एकछिन कोदो टिपेँ अन्त उठिगएछ, के गर्नु हो। हेलो गरिदिनु त बेबी, हेलो गरिदिनु न। नाइ अरे। मिठो छ। चिया कफी यस्तो उस्तो जाँड साँड खाँदिनँ नि त। अब कान्छी नगर्नु न हौ। अनि हजुर बेबी दिनु त त्यो अलिक पातलो भयो कि क्या हो, अलिकति हाल्छु ल। म त्यस्तो खाँदिनँ नि त साथीहरू। अनि अब फ्रीकोमा ए अरे म त फेरि साथीहरू म बिस्तारै बोल्नै जान्दिनँ हौ साथी, बिस्तारै बोल्नु जान्दिनँ, आमा तर्सिन्छ हौ म बोलेको सुनेर त। गुड दामी भएछ। फ्रीको माल खाँदा खानु पऱ्यो नि होइन साथीहरू। म चाहिँ जाँड छान्नु थालेँ ल, जाँड छान्छु। अनि जाँड छान्नुको लागि चाहिँ तातो पानी ए मेरो छोरीले जाँड खाने अरे हौ साथीहरू, एक के गर्दै रुँदैछ, खाने भन्दैछ, के भन्नु र। जाँड खाने कलिलो हो यो, कलिलो छ होला क्या, कलिलो छ त होइन, कलिलै छ तर पनि। यहाँ हेर्नु साथीहरू, मेरो छोरीले हेरेको जाँड। हाई गरिदिनु, सेवारो गरिदिनु नि, सेवारो गर्नु नगर्ने अरे। यस्तो मार्गी लागिरहेछ, यस्तो खोकी लागिरहेछ, आम्मामा गाह्रो छ। चाहिँ नुहाइसकेँ अहिले। अनि तपाईँहरूलाई थाहा नै, मैले अगाडि नै भनिसकेँ मेरो बहिनी चाहिँ आउनुभएको थियो पाहुना भनेर। अनि बहिनी ज्वाइँले चाहिँ मलाई कुर्ता ल्याइदिनु भयो। यो चाहिँ 2800 को कुर्ता अरे। मलाई यस्तै खालको मन परेको छ भन्दै भनेको थिएँ कि बहिनीलाई, अनि बहिनीले चाहिँ यस्तो ल्याइदिनु भएछ। ट्राई गर्छु ल साथीहरू। साथीहरू मलाई चाहिँ बहिनी ज्वाइँले ल्याइदिनु भएको कुर्ता लगाएर पनि ट्राई गरेँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ गोजी पनि छ। मलाई यस्तै खालको मनपर्छ भनेको थिएँ नि त मैले बहिनीलाई, अनि बहिनीले चाहिँ बुनुले चाहिँ यस्तो ल्याइदिनु भएछ, खुसी छु। अनि यहाँनिर सल पनि छ साथीहरू, सल पनि छ।
अब अहिले त यस्तै नराम्रो देखिरह होला। अब भोलि पर्सि कता कता जाँदाखेरि अलिक नक्कल पार्नु पर्यो होइन साथीहरू, लिपस्टिक लाउनु पर्यो, क्रिम पाउडर लाउनु पर्यो, अनि राम्रो देखिन्छ होला। अहिले चाहिँ यस्तै देखिरहेको छ, तर म एकदम खुसी छु। यहाँ हेर्नु साथीहरू, गोजी पनि छ यहाँ। यो कलरले त्यति नसुहाएको जस्तो लाग्यो, तर पनि यो कुर्ता चाहिँ मलाई मन परेको क्या साथीहरू, अनि त्यही भएर मैले चाहिँ यही कुर्ता छाने, दुईवटा ल्याउनु भएको थियो बहिनी दिदीलाई र मलाई, अनि मैले चाहिँ यही छानेँ साथीहरू। म चाहिँ कहिले पनि महँगो लुगा लगाएको छुइनँ नि त। अस्ति पनि दसैँमा बहिनीले पैसा पठाइदिएको थियो लुगा लगाउनु भनेर 8-9 हजार, तर मैले 1200को कुर्ता लगाएको, दसैँमा 1200को कुर्ता लगाएँ। अनि यो चाहिँ 2800को साथीहरू। मैले महँगो लुगा म कहिले पनि किनेकै छुइनँ साथीहरू। यो चाहिँ 2800को, अनि मेरो दसैँमा 1200को कुर्ता चाहिँ अब तपाईँहरूले अस्ति दसैँको भिडियो हेर्नुभएको छ भने चाहिँ देख्नुभएको होला, 1200को कुर्ता लगाएर दसैँ मनाइयो साथीहरू। अनि यो चाहिँ 2800को बहिनी ज्वाइँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को भिडियोमा यो कुर्ता लगाएर भिडियो बनाउँछु साथीहरू।